मेरो युट्युब च्यानल हेर्नुहुने दर्शकबिन टासी धेरै फाबुला, म लोपेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ यो फलको भिडियो बनाउँछु भन्ने कुरा हजुरहरूलाई जानकारी भइसकेको छ, सबैलाई थाहा भइसकेको कुरा हो अघि। किन भन्दाखेरि यो योग फल भन्ने कुरा पनि हामीले एकदमै अनिवार्य रूपमा चाहिँ बुझ्नुपर्ने रहेछ। किन भन्दाखेरि दिनको दिन फेरिँदै आउँछ योग फल चाहिँ अघि, र योग फल सँगसँगै तपाईँको के आउँछ भन्दाखेरि चाहिँ त्यहाँनिर अब गर्नु नहुने दिनहरू अघि, अनि के के गर्नुहुन्छ, जस्तै अब छेवारहरू नौरानहरू गर्नु नहुने दिनहरू आउँछ, धुर परेको हुन्छ कोही बेला अघि, मृतकको दाह संस्कारहरू गर्नु नहुने दिनहरू परेको हुन्छ। अब हामीले घरमा होम गर्ने भन्छ अघि, होम गर्नुको लागि पनि तपाईँको यो के अरे अग्निदेवहरू चलेको हुनुपर्ने रहेछ। त्यस्तो गरेर बादन परेको हुन्छ कोही बेला, बादन परेको बेलामा चाहिँ घरमा लुङ्गरहरू लाउनु हुँदैन अघि। त्यस्तो गरेर अब छौँ भनेर आएको हुन्छ, हामीले व्यापार व्यवसायहरू सुरु गर्नु छ भने यो छौँ परेको बेलामा चाहिँ गर्नु हुँदैन अघि। त्यसरी उल्लकहरू परेको हुन्छ, अशुभ दिनहरू परेको हुन्छ। अनि निनाक कालो दिन अघि, के अरे निनाकहरू भयो कालो दिन, अनि त्यस्तो गरेर नराम्रो दिनहरू आउँछ। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ मैले भिडियोको माध्यमबाट चाहिँ अब सबैलाई जानकारी गराएको मात्रै हो, यस्तो यस्तो आउँदैछ भनेर जानकारी गराएको मैले चाहिँ खास चाहिँ भिडियो मेरो त्यही हो, यो मैले बताउने नै त्यही बताइरहेको छु अहिलेसम्म चाहिँ। अब हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार साउन 12 गते 2081 साल छुते दावा, छुते दावा भनेको टिबेटन महिना पनि जोडेँ है त, मैले नेपाली महिना जोडेँ, अङ्ग्रेजी महिना जोडेँ, अब बिचमा चाहिँ मैले के अरे यो टिबेटन महिना पनि जोडिदिँदैछु। किन भन्दाखेरि टिबेटन महिना पनि हामीले बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ अब टिबेटन महिनाको अहिले छैठौँ महिना, त्यो पनि पहिलो छैठौँ महिना चाहिँ चल्दैछ। अब दोस्रो छैठौँ महिना यसपालि टिबेटन महिना छैठौँ महिना चाहिँ दुईवटा छ नि त, मैले अस्ति भनिहालेँ। अनि पहिलो छैठौँ महिनाको चाहिँ 22 गते पर्यो, टिबेटन महिनाको चाहिँ 22 गते पर्यो जुलाईको, अनि 27 तारिकको चाहिँ अब योग फल चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ सा छु माटो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो कि नराम्रो भन्दाखेरि राम्रो योग हो, है, सुख शान्ति पाउने योग हो। सिन्धु कि भनेर भन्छ है, एकदम आनन्द हुन्छ भनेर भन्दैछ यहाँनिर यो योग चलेको बेलामा चाहिँ। त्यसैले गर्दाखेरि हामीले अब कामहरू गर्दाखेरि चाहिँ यस्तो योगहरूलाई हेरेर चाहिँ हामीले सुरु गऱ्यो भने राम्रो। जुनै पनि काम गरोस्, हामीले लेनदेनको काम होस्, किनबेचको काम होस्, अघि यात्राको काम होस्, अघि हामीले विदेशको लागि भनेर चाहिँ अब पैसा तिर्नु जानुपर्ने हुन्छ हो, त्यस्तोहरू होस् है। तर अब पैसा तिर्नु जाँदाखेरि पनि हामीले चाहिँ बारलाई हेर्ने हो। शनिबार चाहिँ फेरि कसको चाहिँ घातक बार हो त्यो पनि हेर्नु पर्यो अघि, त्यो हेरेर चाहिँ जाने हो। आफ्नो राम्रो बार शनिबार चाहिँ राम्रो बार, त्यही माथि पनि योग पनि राम्रो छ अघि, आफूले के गर्नु जाँदाखेरि त्यस्तोहरू हेरेर चाहिँ हामी जानुपर्ने हुन्छ। हामीले जे पूजापाठहरूदेखि लिएर जे गर्दा पनि मिल्यो नि त नि, अब विवाहहरूदेखि लिएर जे गर्नुको लागि पनि योग चाहिँ राम्रो परेको रहेछ। यहाँ गर्नु नहुने चाहिँ के परेको छ भन्दाखेरि छौँ भनेर परेको छ। छौँ भन्ने बित्तिकै हामीले व्यापार व्यवसाय सम्बन्धित जति पनि छ नि त्यो चाहिँ गर्नु हुँदैन, सुरु गर्नु भएन। गर्नु हुँदैन भन्नाले फेरि गर्नु नहुने भन्ने कुरा होइन, यो चाहिँ हामीले बुझ्नुपर्छ है त। सुरु चाहिँ गर्नु हुँदैन भनेको अब व्यापार पहिलादेखि गरिरहेको छ त्यसलाई त गर्नु पऱ्यो नि त, निरन्तर दिनु पऱ्यो नि त्यसलाई त अघि। तर यो दिन पारेर चाहिँ हामीले चाहिँ सुरु गर्नेवाला छौँ भने चाहिँ यो दिनमा चाहिँ सुरु गर्नु भएन। कहिले भन्दाखेरि अब शनिबार साउन 12 गते जुलाईको अनि 27 तारिकको दिनमा चाहिँ सुरु गर्नु भएन। कुनै पनि व्यापार सम्बन्धित होस् है, सुरु गर्नु भएन, हामीले बुझ्नुपर्छ यो चाहिँ। शनिबार साउन 12 गते जुलाई 27 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो नराम्रो के कस्तो छ त, यसलाई पनि हामीले बुझौँ है। कपाल काट्छ नि त, अब हामी सबैजनाले कपाल काट्नु पऱ्यो, तर राम्रो दिन हेरेर काट्यो भने चाहिँ झन् राम्रो हुने रहेछ भन्ने मात्रै हो। कपाल काट्नुको लागि चाहिँ अनि राम्रो छ भनौँ न, कपाल काट्नुको लागि पनि राम्रै छ। किन भन्दाखेरि यो तिब्बती महिनाको 22 गते मैले सुरुमा नै भने कि 22 गते चाहिँ अनि कपाल काट्यो भने चाहिँ सेको अरे अन्नधनहरू त्यस्तो गरेर अनि पानीहरू हामीले प्राप्त गर्छौँ भनेर भन्दैछ। हामीलाई यो दिनमा कपाल काट्यो भने चाहिँ अन्न धनहरूको केही त्यस्तो दुःख हुँदैन भनेर चाहिँ भन्ने रहेछ अघि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अनि टिबेटन महिनाको चाहिँ किन 22 गते पऱ्यो त, योभन्दा अगाडि त 20 गते परेको थियो भन्दाखेरि चाहिँ बिचको 21 गते चाहिँ छुटेछ फेरि, त्यसरी छुट्दै डबल आउँदै हुन्छ क्या तपाईँको। त्यसैले गर्दा यो चाहिँ अब ज्योतिषहरूले चाहिँ अब हेरेर चाहिँ मिलाएको यो चाहिँ अघि। त्यसैले गर्दाखेरि चाहिँ अब 21 गते चाहिँ टिबेटन महिनाको छिटै धागोको 21 गते चाहिँ छुटेको त छैन। शनिबारको चाहिँ अब लासा सक्सा सेसा अर्थात् राम्रो बार र अनि नराम्रो बार कुन कुन वर्गहरूलाई परेको रहेछ त्यो पनि हामीले बुझौँ। शनिबार चाहिँ अघि राम्रो बार पर्नेहरू चाहिँ लासा पर्ने चाहिँ गाई वर्ग पर्यो राम्रो बार, अनि सोक्सा राम्रो बार पर्ने चाहिँ बाघ वर्ग र खरायो वर्ग पर्यो, यो चाहिँ राम्रो बार भयो। अघि शनिबार चाहिँ घाटा बार पर्ने चाहिँ अनि मुसा वर्ग र सुँगुर वर्ग, मुसा वर्ग र सुँगुर वर्गको चाहिँ नराम्रो बार शनिबार, यो चाहिँ बुझ्नुपर्छ। अनि अब मुसा वर्ग र सुँगुर वर्गले चाहिँ शनिबार चाहिँ योग राम्रो परे तापनि दिन राम्रो परे तापनि केही पनि नगरेको राम्रो हो। अघि केही पनि नगरेको भन्नाले काम नगर भन्ने कुरा होइन फेरि। अघि आफूले चाहिँ केही अब त्यस्तो कामहरू सुरु गर्नु लागेको छ, अघि व्यापार व्यवसायहरूदेखि लिएर केही पनि अब सुरु गर्नु लागेको छ, आफूले ठुलो केही काम गर्नु लागेको छ, अघि आफ्नो नाममा केही गर्नु लागेको छ, त्यो चाहिँ शनिबार गर्नु हुँदैन भनेको अघि त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। शनिबारको शुभ साइडलाई पनि हामीले बुझौँ। अब योग राम्रो रहेछ भनेपछि अब शनिबार त अब साइड पनि मान्छेले खोज्छ नि त अघि। अब शुभ साइड चाहिँ बिहान 6 बजीदेखि 7 बजीसम्म, त्यस्तै गरेर दिउँसो चाहिँ 1 बजीदेखि 2 बजीसम्म, राति 8 बजीदेखि 9 बजीसम्म अनि बिहान 3 बजीदेखि 4 बजीसम्म चाहिँ शुभ साइड राम्रो छ। फेरि पनि बताइदिन्छु म है त, बिहान 3 बजीदेखि 4 बजीसम्म अघि, अनि के अरे 4 देखि चाहिँ 5-6 बजीसम्म चाहिँ राम्रो छैन फेरि अघि 6 देखि 7 बजीसम्म राम्रो छ बिहान, अनि दिउँसो 1 र 1देखि 2 बजीसम्म, राति चाहिँ 8 बजीदेखि 9 बजीसम्म चाहिँ सायद राम्रो छ। यो शुभ साइतहरू चाहिँ कहिले पनि बदलिँदैन, बारबाट हेर्दाखेरि चाहिँ बदलिँदैन अघि, जहिले पनि यही रहन्छ, जुनै वर्षमा पनि यही रहन्छ। तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्नुहोला। मैले यो भिडियोमा हजुरहरूको क्वेसनलाई मैले यहाँनिर जोडिनँ, किन भन्दाखेरि अब क्वेसन आन्सर म अर्कै भिडियोमा अलिकति बनाएर हाल्नु पऱ्यो भनेर चाहिँ सोच बनाएँ। अब सँगै हुँदाखेरि अलिकति अप्ठ्यारो पनि पर्ने हुन चाहिँ अब म सँगै प्राय नै सँगै गरिरहेको छु, सँगै नै अब यो फलसँगै हजुरको क्वेसनको आन्सर पनि दिँदै जानेछु, तर पनि मैले यसमा चाहिँ लिएन। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। नयाँहरू जोडिँदै जानुभएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यति भन्दै म लोपेन टासी छेपेल आजलाई बिदा चाहे। हस् त, धन्यवाद,